चिनियाँ सेनाले भर्खरै नेपाललाई दियो डरलाग्दो सूचना। कैयौँ नेपालीहरूको ज्यान खतरामा रहेकाले उनीहरूको सुरक्षामा ध्यान दिन नेपाल सरकारलाई गरियो आग्रह। छिमेकी होस् त चीन जस्तो। प्रधानमन्त्री केपी शर्मा ओली 16 गतेदेखि स्पेनको भ्रमणमा जाने। रुसको कुर्स्क पुनर्निर्माणमा सहयोग गर्न उत्तर कोरियाले हजारौं कामदार पठाउने। जापान र दक्षिण कोरियाले गरे विरोध। इजरायलको मिसाइल प्रतिरक्षात्मक प्रणाली एरो धमाधम सकिँदै अमेरिकाबाट पाएको सहयोग पनि अपर्याप्त। धमाधम इरानी हाइपरसोनिक मिसाइलहरू इजरायली सहरहरूमा खस्न थाले। नेपाली महावाणिज्य दूतावासबाट नेपाल चीन व्यापार सहजीकरणबारे अन्तर्क्रिया। भारत र पाकिस्तान बीचको सैन्य कारबाही रोक्ने निर्णयमा अमेरिकाको मध्यस्थता नभएको ट्रम्पसँगको टेलिफोन वार्तामा मोदीले भने। प्रधानमन्त्रीदेखि मन्त्रीहरूको विदेश भ्रमणमा लर्को। नेपालमा एमसीसीको निरन्तर कार्यान्वयनबारे अमेरिकाको नयाँ वक्तव्य। ट्रम्पलाई कडा चेतावनी दिँदै इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीले आफूहरू आत्मसमर्पण गर्ने देशमा नपर्ने दिए चेतावनी। अन्तिमसम्म लड्ने गरे बाचा। पूर्वाधार विकास समितिको टोलीले गर्यो ग्वारको ओभरपासको निरीक्षण। आउँदो शुक्रबारबाट सवारी साधनका लागि खुल्ला गरिने। र इरानको सरकारी बैंकमा साइबर हमला, इजरायली ह्याकरको हात रहेको आशंका। नमस्कार। विश्वभर घटेका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चिनिया अधिकारीहरूले नेपालसँग जोडिएको सीमा क्षेत्रमा अत्यधिक वर्षाको सम्भावना रहेको जानकारी दिँदै सतर्कता अपनाउन नेपाली अधिकारीहरूलाई आग्रह गरेका छन्। यो सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र काभ्रेले सतर्कता अपनाएका छन्। सिन्धुपाल्चोक प्रशासनले विज्ञप्ति जारी गरेर असार 7 गतेसम्म सतर्कता अपनाउन जिल्लावासीलाई अनुरोध गरेको छ। सिन्धुपाल्चोक प्रशासनले जारी गरेको सूचनामा तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुन सक्ने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदी आसपासका 6वटा पालिकाका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। भोटेकोशी गाउँपालिका, बाह्रबेसी नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साङ्गाचोक गढी नगरपालिकाको जोखिम हुन सक्ने भएकाले नदी आसपास क्षेत्रमा बसोबास गर्नुहुने महानुभावहरूमा सतर्कता अपनाउन अनुरोध छ। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले आज जारी गरेको सूचनामा उल्लेख रहेको छ। यसैगरी काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले पनि सूचना जारी गरी भुम्लु, तेमाल र रोसी गाउँपालिकाका तटीय क्षेत्रका बस्ती जोखिममा पर्न सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले चिनिया सुरक्षाकर्मीहरूबाट पाएको जानकारीको आधारमा आफूले पनि सूचना जारी गरेको बताएका छन्। तातोपानी बोर्डर क्षेत्रमा खटिएका चिनिया सेनाले दिएको जानकारीको आधारमा हामीले यो सूचना जारी गरेका हौँ, प्रमुख जिल्ला अधिकारी थापाले भनेका छन्। सीमा क्षेत्रमा एकअर्कालाई सूचना आदान प्रदान गर्ने भन्ने हुन्छ। सोही अनुसार चिनिया पक्षबाट अत्यधिक पानी पर्दैछ है भनेर हाम्रो सशस्त्र प्रहरीलाई र सशस्त्र प्रहरीले जिल्ला प्रशासन कार्यालयलाई सूचना दिएको थियो। चीनको सीमा क्षेत्रमा पर्ने वर्षा वा हिमपात विस्फोटले नेपालमा पनि क्षति हुन सक्ने भएकाले विशेष गरी नदी किनार क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको प्रमुख जिल्ला अधिकारी थापाले भने। यसैगरी काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले पनि सम्भावित जोखिमलाई ध्यानमा राखी पूर्व सतर्कता अपनाइएको बताए। पालिकाहरूलाई खबर गरेका छौँ र प्रहरीलाई अलर्टमा राखेका छौँ, श्रेष्ठले भने। विश्व मौसम विज्ञान केन्द्र बेजिङबाट मङ्गलबार जारी सूचनामा नेपालको नाम उल्लेख त छैन, तर आगामी 5 दिनसम्म दक्षिण पश्चिममा मनसुन सक्रिय हुने उल्लेख रहेको छ। सूचनासँगै सार्वजनिक गरिएको नक्सामा भने नेपालमा पनि वर्षाको सम्भावना रहेको भनेर गाढा निलो रङले सङ्केत गरिएको छ। सूचनामा भारतको पश्चिमी तथा उत्तर पूर्वी भागहरू, श्रीलङ्काको दक्षिण पश्चिमी भाग, बङ्गलादेशको उत्तर भाग, म्यानमारको पश्चिमी र दक्षिणी भाग तथा थाइल्यान्डको दक्षिण पश्चिमी भागमा भारीदेखि अति भारी वर्षा हुने उल्लेख रहेको छ। भारतका गोवा, केरला र आसाम राज्यहरू तथा म्यानमारको रखाइन राज्य, आयरबाडी क्षेत्र, काइन राज्य र मोन राज्यहरूमा छोटो अवधिका मेघगर्जन सहित अत्यधिक वर्षा हुने र तेज हावा चल्ने सम्भावना रहेको उल्लेख रहेको छ। इजरायलको प्रतिरक्षात्मक प्रणाली एरो इन्टरसेप्टर सकिँदै गएको the wall street जर्नलले खबर दिएको छ।
त्यो प्रणाली सकिन थालेकाले इरानबाट प्रहार भइरहेको लामो दूरीको ब्यालिस्टिक मिसाइललाई इजरायलले रोक्न नसकेको नाम नखुलाइएका अमेरिकी अधिकारीले the wall street जर्नललाई बताएका छन्। गत शुक्रबारदेखि द्वन्द्व चर्किएपछि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पश्चिम एसियामा मिसाइल प्रतिरक्षा प्रणालीहरू पठाएको पनि उक्त पत्रिकाले लेखेको छ। तर अमेरिकाकै प्रतिरक्षा प्रणाली पनि सकिन थालेको छ। Centre for Strategic and International स्टडिजमा missile defence प्रोजेक्टका निर्देशकले अमेरिका वा इजरायल दिनभर मिसाइललाई रोकेर बसिरहन नसक्ने बताए। उनीहरूले वैकल्पिक उपाय पनि सोच्नुपर्ने निर्देशकको भनाइरहेको छ। एरो इन्टरसेप्टर बनाउने इजरायल एरोस्पेस इन्डस्ट्रिजले यो विषयमा कुनै टिप्पणी गरेको छैन, तर आफूहरू सबै किसिमको परिस्थितिको सामना गर्न तयार रहेको इजरायल डिफेन्स फोर्सले दावी गरेको छ। एरो क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीमा एरो 2 र एरो 3 रहेका छन्। यसले वायुमण्डलभन्दा बाहिरबाट आएका ब्यालिस्टिक मिसाइललाई पनि निस्तेज बनाउने क्षमता राख्दछ। यससँग भएको खुस्काउन मिल्ने वारहेड शत्रुको मिसाइलसँग ठोकिन्छ र त्यो मिसाइल घना बस्तीमा पुग्नु अघि नै त्यसलाई ध्वस्त बनाइन्छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले बुधबार एक महत्त्वपूर्ण सन्देश दिएका छन्। इजरायलले अमेरिकी आँटमा 6 दिनदेखि जारी राखेको आक्रमणबीच उनले कडा सन्देश दिएका हुन्। सम्बोधनमा उनले अमेरिका र इजरायललाई तीनवटा मुख्य सन्देश दिएका छन्। उनले सम्बोधनका क्रममा इरान र अमेरिकाबीच अप्रत्यक्ष रूपमा भइरहेको आणविक वार्ताका क्रममा इजरायलले हमला सुरु गरेको बताए, तर त्यस अवधिमा इरानले कुनै पनि सैन्य वा कठोर प्रतिक्रिया नदिएको उनले खुलाए। दोस्रो सन्देशमा खामेनीले अमेरिकालाई चेतावनी दिँदै इरानले आत्मसमर्पण नगर्ने बताएका छन्। अमेरिकी सैन्य हस्तक्षेपले अपूरणीय क्षति पुर्याउने पनि उनले चेतावनी दिए। तेस्रो सन्देशमा उनले अमेरिका आफै युद्धमा संलग्न हुनु इजरायलको कमजोरीको सङ्केतका रूपमा व्याख्या गरेका छन्। खामेनीले इजरायली आक्रमणबाट पीडित इरानी नागरिकहरूलाई ऐक्यबद्धताको सन्देश पनि दिएका छन्। यो राष्ट्रले जबरजस्ती लादिएको युद्धको जस्तै जबरजस्ती लादिएको शान्तिको पनि विरोध गर्नेछ, खामेनीले तास्मिन समाचार एजेन्सी मार्फत प्रसारित टेलिभिजन सम्बोधनमा भनेका छन्। थोपरिएका कुनै पनि कुराको अगाडि यो राष्ट्र कसैसामु आत्मसमर्पण गर्दैन, खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई उल्लेख गर्दै भने। जो इरान र यसको इतिहासलाई चिन्छन् उनीहरूलाई थाहा छ, धम्कीको भाषाले इरानीहरूलाई असर गर्दैन। सैन्य हस्तक्षेपले हुने क्षति आंकलन गर्न पनि उनले चेतावनी दिएका छन्। अमेरिकाले बुझ्नुपर्छ, कुनै पनि अमेरिकी सैन्य हस्तक्षेप अपूरणीय परिणामसहित आउनेछ। संयुक्त राज्य अमेरिकाको अनुदान कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्टले निरन्तरता पाउने भएको छ। नेपालमा रहेको अमेरिकी दूतावासका अनुसार नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको अनुदान सम्झौतालाई अमेरिकी सरकारले निरन्तरता दिन र पूर्ण कार्यान्वयन गर्न भनेको हो। यद्यपि अमेरिकी विदेशी सहायतामाथिको समीक्षा निरन्तर चलिरहेको छ। सन् 2025 फेब्रुअरीमा स्टेट सेक्रेटरीले अमेरिकाको विदेशी सहायता 90 दिनलाई स्थगित गर्ने निर्णयमा एमसीसी नेपाल कम्प्याक्टका लागि भने विशेष छुट दिने प्रस्तावलाई स्वीकृत गरेको थियो। सोही छनौट अनुसार एमसीसी नेपाल कम्प्याक्टलाई पूर्ण कार्यान्वयन सहित निरन्तर रहने अधिकार प्राप्त भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न माग गरेको केही घण्टापछि बुधबार बिहान कट्टर शत्रुबीचको रातको आक्रमणको पछिल्लो चरणमा इजरायलमा हाइपरसोनिक मिसाइल प्रहार गरेको तेहरानले बताएको छ। अमेरिकी राष्ट्रपतिले सहयोगी इजरायलको बमबारी अभियानमा वासिङटनले कुनै भूमिका खेलेको छैन भनी जोड दिएका छन्, तर द्वन्द्व छैटौं दिनमा प्रवेश गर्दा इरानलाई आफ्नो धैर्य सकिँदै गएको चेतावनी पनि दिएका छन्। सेनाले नागरिकलाई उनीहरूको सुरक्षाको लागि एउटा जिल्ला छोड्न चेतावनी जारी गरेपछि इजरायली लडाकु विमानहरूले बुधबार बिहानै इरानी राजधानीलाई निशाना बनाए। इजरायली सेनाले पछि तेहरानमा हतियार निर्माण स्थल र सेन्ट्रिफ्युज बनाउन प्रयोग हुने सुविधामा आक्रमण गरेको बताएको छ। इरानले तेल अभिभका बासिन्दाहरूलाई आक्रमणको लागि तयार रहन भनेको छ। इस्लामिक रेभोल्युसनरी गार्ड कर्पले आफ्नो हाइपरसोनिक फतह 1 मिसाइलहरूले व्यावसायिक केन्द्रमा बारम्बार आश्रयहरू हल्लाइरहेको दावी गरेको छ। फतह 1 मिसाइल प्रयोग गरेर गर्वका साथ अपरेसन अर्नेस्ट प्रोमिस 3 को 11औं लहर गरिएको गार्डहरूले राज्य टेलिभिजनमा प्रसारण गरिएको विज्ञप्तिमा भनेका छन्। हाइपरसोनिक मिसाइलहरू ध्वनिको गतिभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्छन् र उडानको बीचमा दिशा परिवर्तन गर्न सक्दछन्, जसले गर्दा तिनीहरूलाई ट्र्याक गर्न र रोक्न गाह्रो हुन्छ। इरानले इजरायलतर्फ ड्रोनहरूको समूह पनि पठाएको छ। त्यहाँ सेनाले मृत सागर क्षेत्रमा दुईवटा रोकेको बताएको छ।
विश्व शक्तिहरूले द्वन्द्वलाई क्षेत्रव्यापी युद्धमा परिणत हुनबाट रोक्न आशा गर्दै निकास खोज्न हतार गरेका छन्। मंगलबार राति आफ्ना इरानी समकक्षी र अमेरिकी दूत स्टिभ विटकफसँग छुट्टै फोनमा इजिप्टका विदेश मन्त्री बद्र अब्देलट्टीले कूटनीतिक समाधानका लागि आग्रह गरेका छन्। धनी प्रजातन्त्र क्लबका नेताहरूले संयुक्त रूपमा युद्धविरामको आह्वान गरेको क्यानाडामा भएको G7 शिखर सम्मेलनबाट हतारमा बाहिरिएपछि ट्रम्पले अमेरिकी हस्तक्षेपबारे अटकलबाजीलाई बढावा दिएका छन्। मंगलबार वासिङटनमा ट्रम्पले इरानको बिना शर्त आत्मसमर्पण गर्न माग गरेका छन्। उनले अमेरिकाले इरानका सर्वोच्च नेताको सजिलै हत्या गर्न सक्ने पनि दावी गरे। हामी तथाकथित सर्वोच्च नेता कहाँ लुकेका छन् भनेर ठ्याक्कै जान्दछौँ। उनी सजिलो लक्ष्य हुन्, तर उनी त्यहाँ सुरक्षित रहेका छन्। हामी उनलाई मार्ने छैनौँ, कम्तीमा अहिलेका लागि त छैनौँ, ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा लेखेका छन्। उनले द्वन्द्वको बारेमा छलफल गर्न आफ्नो राष्ट्रिय सुरक्षा परिषदसँग भेट गरेका छन्। बैठक 1 घण्टा 20 मिनटपछि कुनै तत्काल सार्वजनिक बयान बिना समाप्त भयो। मध्यपूर्वको चिरस्थायी युद्धहरूमा नफस्ने बारम्बार प्रतिज्ञा गरे पनि ट्रम्पले युएसएस निमित्ज विमान वाहकलाई धेरै अमेरिकी सैन्य विमानहरू सहित यो क्षेत्रमा जान आदेश दिएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार उनले अहिलेसम्म कुनै पनि हस्तक्षेपका बारेमा निर्णय गरेका छैनन्। अन्तर्राष्ट्रिय चेतावनीका बावजुद इजरायलले इरानी आणविक र सैन्य सुविधाहरूलाई लक्षित गरी अभूतपूर्व बमबारी अभियान सुरु गर्दा शुक्रबार सुरु भएको लामो दूरीको आक्रमणबाट कुनै पनि पक्ष पछि हटेका छैनन्। इजरायलले आफ्नो आक्रमणमा वरिष्ठ इरानी कमान्डर अली सादमानी र उनका पूर्ववर्ती गुलाम अली राशिद मारिएको दावी गरेको छ। लडाईँ सुरु भएदेखि दुवै देशका आवासीय क्षेत्रहरूमा घातक आक्रमणहरू भएका छन् र विदेशी सरकारहरूले आफ्ना नागरिकहरू निकाल्न हतार गरेका छन्। सरकारी तथ्याङ्क अनुसार इजरायलले आफ्नो अभियान सुरु गरेदेखि इरानमा बसोबास गर्ने 700 भन्दा बढी विदेशी छिमेकी अजरबैजान र आर्मेनियामा प्रवेश गरिसकेका छन्। उद्धार गरिएका मध्ये रुस, बेलारुस, काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तानका साथै Germany, Spain, Italy, Serbia, Romania, Portugal, संयुक्त राज्य अमेरिका, संयुक्त अरब इमिरेट्स, चीन र भियतनामका नागरिकहरू रहेका थिए। संयुक्त राज्य अमेरिकाले बढ्दो द्वन्द्वका बीच जेरुसलेममा आफ्नो दूतावास शुक्रबारसम्म बन्द गरिएको बताएको छ, तर अमेरिकीहरूलाई सङ्कट क्षेत्र छोड्न मद्दत गर्ने बारेमा कुनै घोषणा गरिएको छैन। हिंसाको डरले तेहरानमा धेरै बासिन्दा भागेका छन्। मंगलबार मानिसहरूले इन्धन र आधारभूत आपूर्तिहरू भण्डारण गर्न हतार गर्दा बेकरी र पेट्रोल स्टेसनहरू बाहिर लामो लाइनहरू लागेका थिए। मंगलबार भएको साइबर आक्रमणले इरानको मुख्य सरकारी स्वामित्वमा रहेको बैंकहरूमध्ये एक सेपाह बैंकलाई अपाङ्ग बनाएको फार्स समाचार एजेन्सीले जनाएको छ। तेल अभिभमा नियमित रूपमा हवाई आक्रमणको साइरन बजिरहँदा केही मानिस सपिङ मल मुनि रहेको भूमिगत पार्किङमा लुकेर बसेका छन्। सबै कुरा स्पष्ट नभएसम्म हामीले यहाँ स्थायी रूपमा शिविर राख्ने निर्णय गरेका छौँ, 30 वर्षीय माली पापी रानीले बताएका छन्। दशकौंको शत्रुता र लामो छाया युद्धपछि इजरायलले आफ्नो आश्चर्यजनक हवाई अभियानको उद्देश्य इरानलाई आणविक हतियारहरू प्राप्त गर्नबाट रोक्नु रहेको बताएको थियो। तेहरानले आणविक हतियार प्राप्त गर्ने महत्वाकांक्षालाई अस्वीकार गरेको छ। इरानी मिडियाले आणविक सुविधाहरूको घर मध्य सहर इस्फहानमा मंगलबार धेरै विस्फोट भएको रिपोर्ट गरेको छ। संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी निकायले इरानको नातान्ज सुविधामा भूमिगत सम्वर्धन हलहरूमा प्रत्यक्ष प्रभाव भएको देखिएको बताएको छ। इजरायलले आफ्ना परमाणु गतिविधिहरूका बारेमा अस्पष्टता कायम राखेको छ, तर स्टकहोम अन्तर्राष्ट्रिय शान्ति अनुसन्धान संस्थान सिप्रीका अनुसार इजरायलसँग 90वटा आणविक हतियार रहेका छन्। द्वन्द्वले तेहरान र वासिङटनबीच चलिरहेको आणविक वार्ताको श्रृङ्खलालाई लिकबाट उतारेको छ। इजरायलको अभियान सुरु भएपछि इरानले आक्रमणमा परेको बेला संयुक्त राज्य अमेरिकासँग वार्ता नगर्ने बताएको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले शासन परिवर्तनको प्रयासले अराजकता ल्याउने भन्दै इरानसँग कूटनीति पुनः सुरु गर्न ट्रम्पको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। चीनले ट्रम्पमाथि द्वन्द्वमा आगोमा घिउ खनाएको आरोप लगाएको छ भने टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इजरायली नेता बेन्जामिन नेतन्याहुलाई यो क्षेत्रको सुरक्षाको लागि सबैभन्दा ठूलो खतरा भएको आरोप लगाएका छन्। शुक्रबारदेखि इजरायलमा कम्तीमा 24 जनाको मृत्यु भएको र सयौं घाइते भएको नेतान्याहुको कार्यालयले जनाएको छ। इरानले आइतबार इजरायली हमलामा सैन्य कमान्डर, आणविक वैज्ञानिक र नागरिक सहित कम्तीमा 224 जनाको मृत्यु भएको बताएको छ। त्यसपछि तेहरानले अद्यावधिक संख्या जारी गरेको छैन।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सदस्यहरूले ललितपुरको ग्वार्कोमा रहेको निर्माणाधीन फ्लाइओभरको स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा समितिले फ्लाइओभरको प्रगति र यसले ट्राफिक व्यवस्थापनमा पार्ने प्रभावबारे छलफल गरेको छ। समितिका सभापति दीपक बहादुर सिंहको संयोजकत्वमा भएको अनुगमनका क्रममा उनले ग्वारको फ्लाइओभर नेपालमा पहिलो पटक निर्माण भएकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। यद्यपि उनले काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई व्यवस्थित र नियन्त्रण गर्न एउटा मात्र फ्लाइओभर पर्याप्त नहुने स्पष्ट पारेका छन्। सिंहले कम्तीमा 17 देखि 18 ठाउँमा यस्ता संरचना बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। उनले फ्लाइओभरमाथि जाम नभए पनि तल्लो सडकमा जाम हुने समस्या रहेको स्वीकार गर्दै त्यसको नियन्त्रणको लागि पनि तत्काल नीति बनाएर काम सुरु गर्नुपर्नेमा जोड दिएका छन्। यदि जामलाई केही हदसम्म कन्ट्रोल गर्ने हो भने एउटाले मात्र पुग्दैन, 15 देखि 17 वटा ठाउँमा फ्लाइओभर ब्रिज बनाउन जरुरी रहेको छ, सिंहले भने। फ्लाइओभर ब्रिजमाथि जाम हुँदैन, यहाँ भन्दा तल त जाम नै जाम छ नि, त्यसलाई पनि एउटा चाँडो भन्दा चाँडो पोलिसी बनाएर काम सुरु गर्नुपर्छ। स्थलगत अनुगमनमा सहभागी नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले फ्लाइओभर आफैमा नयाँ परियोजना भएकाले निर्धारित बजेटमै सम्पन्न हुनु सुखद पक्ष भएको बताएका छन्। उनले ट्राफिक लाइट र दुर्घटना न्यूनीकरणका लागि सीसीटीभी क्यामेरा जडान लगायतका प्राविधिक पक्षमा सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। गैरेले फ्लाइओभरसँगै यहाँको दायाँ बायाँबाट हुने यात्रालाई सुरक्षित बनाउन सुरक्षा मापदण्डको खोजी हुने भएकाले त्यसमा सरकारले गम्भीर रूपमा ध्यान दिनुपर्ने बताएका छन्। 2078 फागुनमा 2 वर्षभित्र सक्ने गरी ओभरपास निर्माण सुरु गरिए पनि पटक पटक म्याद थप र निर्माणको डिजाइन परिवर्तन गरी 39 महिनामा फ्लाइओभरको निर्माण सम्पन्न भएको हो। उक्त फ्लाइओभरको आगामी शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यतालिका रहेको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। बिहिबार उच्चका न्यायाधीश द्वय ऋषि राज भण्डारी र दिल्ली रत्न पाण्डेको संयुक्त इजलासले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। अदालतले पाण्डेले दायर गरेको मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि नगर प्रहरी प्रमुखकै जिम्मेवारीका रूपमा काम गर्न दिन आदेश गरेको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। सरकारले 4 जना मन्त्रीको विदेश भ्रमण स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण सहित 4 जना मन्त्रीको विदेश भ्रमण स्वीकृत गरेको हो। मन्त्री परिषदको बैठकको निर्णय अनुसार यही असार 13 गतेदेखि 15 गतेसम्म टर्कीमा हुने ग्लोबल ट्रान्सपोर्ट कनेक्टिभिटी फोरम 2015मा सहभागी हुन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गरेको हो। त्यसैगरी असार 3 र 4 गते दुबईमा हुने 20औं Asia Oceania region inter governmental ministerial meeting anti doping AORIM कार्यक्रममा सहभागी हुन खेलकुद मन्त्री तेजुलाल चौधरीलाई बैठकले स्वीकृति दिएको छ। सोही बैठकले असार 23 देखि 27 गतेसम्म स्विजरल्यान्डको जेनेभामा सञ्चालन हुने world summit on the information सोसाइटीका लागि सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङको भ्रमण पनि स्वीकृत गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको बैंकक भ्रमण पनि स्वीकृत गरेको छ। मन्त्री पौडेल असार 9 देखि 13 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा हुने थर्ड मिनिस्ट्रियल भाइटल स्ट्याटिस्टिक्स कार्यक्रमका लागि त्यसतर्फ जाँदैछन्। यसबाहेक असार 9 र 10 गते भारतको पुणेमा आयोजना हुने नेपाल भारत द्विपक्षीय परामर्श समूहको 16औं बैठकमा नेपालका तर्फबाट सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। यसबाहेक सोमबारकै बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा असार 16 देखि 21 गतेसम्म स्पेन भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टेलिफोन कुराकानीमा मे महिनामा भारत र पाकिस्तानले सैन्य कारबाही रोक्ने निर्णय दुई देशका सेनाहरूबीच प्रत्यक्ष वार्ताबाट भएको र यसमा अमेरिकाको कुनै मध्यस्थता नरहेको स्पष्ट पारेका छन्। यो कुराकानीले ट्रम्पको मध्यस्थताको दाबीलाई खण्डन गरेको छ। मोदी र ट्रम्प बीचको कुराकानी करिब 35 मिनटसम्म चलेको थियो। विदेश सचिव विक्रम मिश्रीले बताएअनुसार यो कुराकानी ट्रम्पको अनुरोधमा भएको थियो, किनभने क्यानाडामा भएको G7 शिखर सम्मेलनको अवसरमा दुई नेताहरू भेट्न असमर्थ भएका थिए। ट्रम्पको समय तालिका परिवर्तनका कारण उनी अमेरिका फर्किएपछि यो टेलिफोन वार्ता भएको हो। मिश्रीले भने, प्रधानमन्त्री मोदीले ट्रम्पलाई स्पष्ट रूपमा भने कि भारतले कहिल्यै मध्यस्थता स्वीकार गरेको छैन, गर्दैन र भविष्यमा पनि गर्दैन।
मे 7 देखि 10 सम्म भारत र पाकिस्तानबीच भएको 4 दिनको सैन्य झडपको समयमा भारत अमेरिका व्यापार सम्झौता वा अमेरिकाको मध्यस्थता जस्ता विषयहरू कुनै पनि तहमा चर्चा नभएको मोदीले प्रश्न पारे। ट्रम्पले मे 10 मा भारत र पाकिस्तान बीचको सैन्य कारबाही रोकिएको घोषणा गरेका थिए र अमेरिकी आधिकारिक बयानले यसलाई अमेरिकाले मध्यस्थता गरेको युद्धविरामको रूपमा वर्णन गरेको थियो। त्यसयता ट्रम्पले दर्जनौं पटक दावी गरेका छन् कि उनले भारत र पाकिस्तानलाई लडाईँ रोक्न लगाए र त्यसका लागि उनले दुवैसँग व्यापार बन्द गर्ने धम्की प्रयोग गरे। उत्तर कोरियाले रुसको युद्धग्रस्त कुर्स्क क्षेत्रको पुनर्निर्माणमा सहयोग गर्न हजारौं कामदार पठाउने मस्कोका सुरक्षा प्रमुखले बताएका छन्। मंगलबार उत्तर कोरियाको राजधानी प्योङयाङमा उत्तर कोरियाका नेता किम जोङ उनसँग वार्ता गरेका रुसी सुरक्षा परिषदका सचिव सर्गेई सोइगुले यो तैनाथीलाई भाइचारा सहयोग भनेर वर्णन गरेको रुसी सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। छिमेकी दक्षिण कोरिया र जापानले यो आयोजनाको तुरुन्तै निन्दा गरेका खबरमा उल्लेख रहेको छ। छिमेकी दक्षिण कोरिया र जापानले यो योजनाको तुरुन्तै निन्दा गरेका खबरमा उल्लेख रहेको छ। दक्षिण कोरियाले उत्तर कोरिया र रुसबीचको निरन्तर अवैध सहयोगमा गम्भीर चिन्ता रहेको बताएको छ। यस्तै जापानले यी घटनाक्रमहरूले युक्रेनी अवस्थालाई बिगार्ने र आफ्नो देश वरपरको क्षेत्रीय सुरक्षा वातावरणलाई असर गर्ने बताएको छ। उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले बैठकमा किम र सोइगु दुवैले अन्य दीर्घकालीन योजनाहरूबारे पनि छलफल गरेका जनाएका छन्। यसअघि युक्रेन विरुद्धको रुसको युद्धलाई समर्थन गर्न उत्तर कोरियाले हजारौं लडाकु सेना र ठूलो मात्रामा परम्परागत हतियार आपूर्ति गरिसकेको छ। रुसी समाचार संस्था तासले सोइगुलाई उद्धृत गर्दै उत्तर कोरियाले कुर्स्क क्षेत्रको पुनर्निर्माणमा मद्दत गर्न निर्माणकर्ताहरूको एक डिभिजन 5000 जनाको दुई सैन्य ब्रिगेडका साथै 1000 जना डिमाइनर पठाउने बताएको छ। गएको वर्षको नोभेम्बरमा रुसले उत्तर कोरियासँग पारस्परिक रक्षा सन्धिमा हस्ताक्षर गरेको थियो। उत्तर कोरियाका सेनाहरू कुर्स्कमा प्रवेश गरेपछि युक्रेनले कब्जा गरेको सबै भूभाग मुक्त गरिएको रुसले बताएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।